कृषि ज्ञान केन्द्रको सम्पूर्ण जिल्लावासीमा अनुरोध। पोषणयुक्त खाद्यवस्तु, खाद्यान्न, दलहन, तेलहन, आलु, तरकारी, फलफूल बालीको व्यावसायिक रूपमा दिगो उत्पादन गरेर सबैलाई खाद्य सुरक्षा सुनिश्चितता गरी निर्यात वृद्धि गरौं। च्याउ, माछा, मौरी र मसला बालीका साथै अन्य उच्च मूल्यका बालीहरूको क्षेत्र अभियानका रूपमा पूर्ण प्याकेज सहित क्रियाकलापहरू सञ्चालन गरी जिल्लालाई आत्मनिर्भर बनाई निर्यात प्रवर्धन गरौं। खाद्यान्न, दलहन, तेलहन, आलु र तरकारी बालीको बिउ, च्याउको बिउ, माछाको भुरा, मौरीको घार र गोला तथा फलफूल तथा पुष्प खेतीको बेर्ना उत्पादनलाई प्राथमिकता दिई जिल्लामै स्रोत केन्द्रको विकास गरी जिल्लालाई बिउ, भुरा तथा बेर्ना उत्पादन तथा उपभोग गरी आयात प्रतिस्थापन भई आत्मनिर्भर हुने र निर्यात प्रवर्धन समेत गर्ने। खाद्यान्न, दलहन, तेलहन, मसला बाली र तरकारी खेतीमा स्थानीय स्तरमा उपलब्ध हुने जैविक मलखाद र विषादीको अधिकतम उपयोग गरी उत्पादन तथा उत्पादकत्वमा वृद्धि गरौं। कृषि यान्त्रिकरणमा जोड दिई समूह तथा सहकारी मार्फत कार्यक्रम सञ्चालन गरी कृषिलाई व्यावसायिकरण गरी जीवनस्तरमा सुधार ल्याऊ। अर्गानिक मह, आलु, मसला तथा तरकारी उत्पादनतर्फ कृषकलाई प्रोत्साहन गरी निर्यात प्रवर्धनमा टेवा पुर्याऊ। जिल्लामा उत्पादन हुने स्थानीय बालीहरूको संरक्षण सम्वर्धन गरी कृषि पर्यटनमा टेवा पुर्याऊ। मूल्य श्रृङ्खलाका आधारमा कृषिका उत्पादन तथा उत्पादनोपरान्तका क्रियाकलापलाई व्यावसायिकरण तथा बजारीकरण गरौं। जिल्लामा पछाडि परेको वर्ग र लक्षित वर्गको सहभागिता बढाई कृषिको व्यावसायिकरणमा कृषि गतिविधिमा संलग्न गराउने खालका कार्यक्रम सञ्चालन गरी कृषि कार्यक्रममा समावेशीकरण सुनिश्चितता प्रदान गरौं। कृषि क्षेत्रमा संलग्न सबै सरकारवालाहरूको सहयोग, समन्वय र सहकार्यमा जोड देऊ।
रवीन्द्र सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हार्दिक धन्यवाद।
गएको आर्थिक वर्षमा पनि तपाईँ यतै हुनुहुन्थ्यो। गएको आर्थिक वर्षमा यस ज्ञान केन्द्रले गरेका उपलब्धि प्रगतिहरू खास के हुन् भनेका सबै कार्यक्रमहरू सम्पन्न गर्न सक्नुभयो कि भएन, समग्रमा कस्तो रह्यो गएको आर्थिक वर्ष, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
अब गएको आर्थिक वर्षमा हाम्रो मुख्य कृषि ज्ञान केन्द्र नवलपरासी भनेको एउटा तराईको जिल्लाको एउटा पोटेन्सियल जिल्ला हो, सानो जिल्ला हो लुम्बिनी प्रदेशको। र यहाँ 7वटा स्थानीयताहरू रहेको छन्, जसमा चाहिँ हरेक स्थानीयताको आफ्नै किसिमको विशेषता छ। यतातिर हाम्रो दक्षिणी भेगमा चाहिँ खास गरेर खाद्यान्न बाली उत्पादन र खाद्यान्न बालीको बिउ उत्पादनको लागि सम्भाव्य रहेको छ भने त्यस्तै किसिमले व्यावसायिक तरकारी खेतीको लागि अनि चाहिँ मकैको खेतीको लागि त्यस्तै किसिमले दक्षिणी दुईवटा हाम्रा पालिकाहरू खास गरेर सुस्ता गाउँपालिका र प्रतापपुर गाउँपालिकामा उखु व्यावसायिक रूपले उखु खेती जो कि एउटा नगदे बाली हो त्यसको लागि एकदम पोटेन्सियल छ र व्यावसायिक केरा खेतीको पनि उत्तिकै सम्भावना र खेती भइराखेको अवस्था छ। यस किसिमले हेर्दाखेरि नवलपरासी जिल्ला सानो भए पनि यो भौगोलिक विशेषता चाहिँ यसको एकदमै हाम्रा क्रपिङ प्याटर्नको कुरा गर्ने हो भने एकदम सम्भाव्य कृषिको लागि एकदम सम्भाव्यता बोकेको जिल्ला हो। र गत आर्थिक वर्षमा यहाँको अब प्राविधिक सम्भाव्यताकै आधारमा कृषि ज्ञान केन्द्रले मुख्य रूपले तीनवटा कार्यक्रमहरूलाई प्राथमिकता का साथ सञ्चालन गर्दै आएको छ। जस्तै पहिलो कार्यक्रम हाम्रो बिउ उत्पादन, खाद्यान्न बालीको बिउ उत्पादन हाम्रो प्राथमिकतामा रहेको थियो भने दोस्रोमा चाहिँ साना सिँचाइ सहित कृषि विकास कार्यक्रम, साना सिँचाइ कार्यक्रम रहेको थियो। त्यस्तै किसिमले अर्को चाहिँ माटो व्यवस्थापन कार्यक्रम। यो तीनवटा कार्यक्रम मुख्य रूपले कृषि ज्ञान केन्द्रले चाहिँ आफ्नो प्राथमिकतामा राखेर कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। र गत आर्थिक वर्षमा हामीले सञ्चालन गरेको कार्यक्रमहरूबाट अब कृषि ज्ञान केन्द्रले सञ्चालित विभिन्न बिउ बिजन आत्मनिर्भर कार्यक्रम अन्तर्गत खास गरेर खाद्यान्न बालीमा धान र गहुँमा चाहिँ यो जिल्ला बिउ उत्पादनमा आत्मनिर्भर भएर बिउ उत्पादन चाहिँ हामीसँग प्रशस्त छ र यहाँ प्रयोग भएर पनि अन्य जिल्लाहरूमा यहाँबाट बिउ निकासी भइराखेको अवस्था छ। यो चाहिँ हाम्रो लागि उपलब्धिको रूपमा हामी लिन्छौँ। यहाँ विभिन्न अब व्यावसायिक सिड कम्पनीहरू छन् जसले बिउ उत्पादनहरू गरिराख्नु भएको छ र त्यो बिउ उत्पादन हाम्रो अरू जिल्लामा पनि गइराखेको छ। त्यस्तै किसिमले अब दोस्रो कार्यक्रम हाम्रो चाहिँ साना सिँचाइ मुख्य रूपले कृषि उत्पादन र उत्पादकत्व बढाउनको लागि साना सिँचाइ नै मुख्य भएको कारणले गर्दाखेरि कृषि ज्ञान केन्द्रले साना सिँचाइका कार्यक्रमहरूमा विभिन्न अब जस्तो साना स्यालो ट्युबवेलका कुराहरू भए, पम्प सेटका कुराहरू भए, motor, delivery pipe, suction pipe लगायतका कुराहरू किसानहरूलाई उपलब्ध गराएको र त्यसले गर्दाखेरि अब सिँचाइको सुविधा उपलब्ध भएर बाली सघनतामा वृद्धि भएको छ। र किसानहरूले अहिले अब हेर्ने हो भने हाम्रो खेत बाँझो कहीँ पनि देखिँदैन, जिल्लाभरि लगभग लगभग खेत चाहिँ बाली लागेकै हुन्छ। यो पनि एउटा उपलब्धि हो। त्यस्तै किसिमले माटो व्यवस्थापन कार्यक्रम पनि प्राथमिकतामा रहेको छ हाम्रो, किनभने अहिले अब रासायनिक मलको हाहाकार पनि छ र रासायनिक मलले विभिन्न किसिमका नकारात्मक असरहरू पनि पारिराखेको अवस्था छ। त्यसको विषयमा जनचेतना जगाउने र प्राङ्गारिक मल लाई बढावा दिने र खेतमा अब माटोमा चाहिँ प्राङ्गारिक पदार्थको मात्रा थप हुनको लागि हामीले माटो व्यवस्थापनका कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ। त्यसमा अब विभिन्न ठाउँ ठाउँमा माटो शिविरहरू सञ्चालन गरेर माटोको अवस्था के छ अनि त्यो हामीले माटो जाँच गरेर कृषकहरूलाई त्यो उपलब्ध गराउँछौँ। उहाँको माटोको अवस्था के छ त्यो जान्ने अवसर पाउनुहुन्छ। र त्यसको साथसाथै माटोमा अरू प्राङ्गारिक पदार्थ थप्नको लागि जस्तो अब ढैँचा बालीको प्रयोग गर्ने, गडेउला मलको प्रयोग गर्ने, प्राङ्गारिक मलहरूको प्रयोग गर्ने लगायतका कुराहरू हामीले जनचेतनाको रूपमा चाहिँ अगाडि बढाइराखेका छौँ। र यसको साथसाथै मुख्य काम हाम्रो कृषि ज्ञान केन्द्रको नामैबाट स्पष्ट छ, कृषि ज्ञान केन्द्र अर्थात् ज्ञान उपलब्ध गराउने, किसानहरूलाई प्राविधिक सेवा टेवाका कामहरू हामीले व्यापक रूपमा सञ्चालन गरिराखेका छौँ। अब तिनै तहको सरकार भनेपछि अब स्थानीय तहमा पनि कृषि शाखा छ, त्यहाँका प्राविधिक साथीहरूसँग एकदमै हामीले चाहिँ समन्वय कायम गरेका छौँ र त्यहाँका कार्यक्रमहरू साथै कृषि ज्ञान केन्द्रका कार्यक्रमहरू चाहिँ हामीले एकसाथ सञ्चालन गर्ने र डुप्लिकेसन दोहोरोपना कहीँबाट नहुने को लागि हामी व्यापक रूपमा चाहिँ कोअर्डिनेसन गरेका छौँ। त्यस्तै अब सङ्घीय सरकारको पनि यहाँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको केरा जोन लगायत अहिले अब धान जोन पनि यहाँ सञ्चालनमा छ। त्यो PMMP पनि हाम्रो वेल कोअर्डिनेसन गरेर हामी अगाडि बढिराखेको अवस्था छ।
सर, तपाईँहरूले अनुदान पनि दिनुपर्ने हुन्छ। अनुदानका कार्यक्रम अहिले कति रहेका छन्? हामीले सुनेअनुसार फेरि प्रदेश सरकारले अनुदान भन्दा पनि अन्य कुरालाई अहिले फोकस गरेको छ भन्ने सुनेका छौँ, के हो यो?
निश्चित रूपमा अब अहिले हाम्रो कृषि ज्ञान केन्द्रले अनुदानका कार्यक्रमहरूलाई चाहिँ प्रदेश सरकारले नै अब बजेट चाहिँ हाम्रो अब आकार साँघुरिँदै गएको अवस्था भएको कारणले गर्दाखेरि अनुदानको कार्यक्रमहरू अलिकता अब सङ्कुचित हुँदै गएको अवस्था छ र हाम्रो पनि गत विगतको भन्दा चाहिँ बजेटको आकार एकदमै घट्दै गइरहेको अवस्था छ। नवलपरासी यो प्रदेशकै चाहिँ समस्या हो र हरेक जिल्लामा त्यस्तै किसिमले अब यहाँ नवलपरासीमा पनि बजेटको आकार चाहिँ घटेको छ। अनुदानलाई कम गर्दै बिस्तारै चाहिँ प्राविधिक सेवा टेवाका कामहरू अगाडि बढाउने, त्यसको साथसाथै अरू अब नियमनका कामहरू चाहिँ गर्ने लगायतका काममा हामीले बढी फोकस गरिराखेका छौँ।
सर, कृषिमा बालीमा यो जिल्ला आत्मनिर्भर भएको अवस्था हो कि होइन, सम्भावनाहरू खास के रहेका छन् र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईँहरूलाई खास के हुन् त?
मैले अघि पनि अनुरोध गरेँ, कृषि बालीको लागि चाहिँ नवलपरासी जिल्ला अब तराईको जिल्ला भएको कारणले गर्दाखेरि एकदमै सम्भावना बोकेको जिल्ला हो र अब तराईमा हुने कृषि बालीमा खाद्यान्न बालीमा धान, गहुँ, मकै को लागि एकदमै सम्भाव्य जिल्ला हो र त्यसको साथसाथै अब तरकारी, व्यावसायिक तरकारी खेती, मौरी पालन अनि व्यावसायिक केरा उत्पादन, उखु उत्पादनको लागि एकदमै चाहिँ पोटेन्सियल जिल्लाको रूपमा यो चिनिन्छ। र अब काम गर्दाखेरि यहाँ चाहिँ समस्याको रूपमा हेर्ने हो भने अब किसानको माझमा गएर हेर्ने हो भने पहिलो किसानले चाहिँ अब सिँचाइकै समस्याहरू देखाउनुहुन्छ। सिँचाइको अभाव हो भनेर कृषि ज्ञान केन्द्रले यसमा फोकस गर्नु पर्यो भने हामी अब कृषि ज्ञान केन्द्र प्रदेश सरकार अन्तर्गतको कार्यालय र स्थानीय तहहरूमा पनि कृषि विकास शाखामा पनि बजेटहरू विनियोजन भएको हुन्छ। उहाँहरूसँग पनि समन्वय कायम गरेर पहिलो आवश्यकता किसानहरूको साना सिँचाइमा फोकस गरिराखेका छौँ। त्यस्तै किसिमले अब बजारीकरणको समस्या पनि कृषकहरूले यहाँ अब राख्ने गर्नुहुन्छ, किनभने उत्पादन गर्ने र सिजनमा उत्पादनहरू चाहिँ बिक्री नभइदिने, अब खुला बर्डर भएको कारणले गर्दाखेरि निर्बाध रूपमा भारत चाहिँ पारीबाट कृषि सामग्रीहरू खास गरेर तरकारीहरू चाहिँ आएको हुनाले अब यहाँका आफ्ना नेपाली किसानहरूले त्यो बजार नपाएको गुनासोहरू चाहिँ राख्नुहुन्छ।
सर, थप अन्य कुन कुन कुरा अब भइदिए राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, के मान्नु भएको छ? र यो किसानका समस्याहरू त केही भनिहाल्नुभयो, अन्य के के रहेका छन् र तालिमहरू पनि तपाईँहरूले दिनुहुन्छ किसानका लागि, सर्ट टर्म तालिमहरू, त्यसको प्रभावकारिताको बारेमा पनि के जानकारी गराइदिनुहोस् न।
एकदमै हामीले अब कृषि ज्ञान केन्द्र भएको कारणले गर्दाखेरि अघि पनि मैले भने हामीले प्राविधिक सहयोग, प्राविधिक सेवा टेवाका कामहरू गर्छौँ र हाम्रो सर्ट टर्मको तालिम यहाँ जिल्ला स्तरीय 3 दिनको जिल्ला स्तरीय तालिमहरू हामीले यहीँ कृषि ज्ञान केन्द्रमा सञ्चालन गर्छौँ भने यसको अलावा फिल्ड स्तरमा हामीले स्थलगत रूपमा घुम्ती तालिमहरू पनि सञ्चालन गर्छौँ र त्यहाँ आवश्यक भएको ठाउँमा पकेटहरूमा किसानहरूको माग भएको ठाउँमा हामीले स्थलगत रूपमै गएर उहाँहरूकै गाउँठाउँमा भेला जम्मा गरेर हामी स्थलगत रूपमा तालिमहरू सञ्चालन गर्छौँ। त्यसको साथसाथै हाम्रो अब प्लान्ट क्लिनिक एउटा बाली उपचार शिविरको कार्यक्रम पनि हुन्छ। कुनै ठाउँमा अब जस्तो तरकारी खेती एरिया भयो अथवा कुनै रोग किराहरूको समस्या देखिएको ठाउँमा हामीले स्थानीय तहसँग समन्वय गरेर कृषि विकास शाखासँग समन्वय गरेर त्यहाँ गएर बाली उपचार शिविरका कार्यक्रमहरू सञ्चालन गरेर ठाउँमै रोग किराहरूको निदान र त्यसको अब लागि पुगेसम्म केही मात्रामा हामीले विषादीहरू पनि उपलब्ध गराउँछौँ। र अहिले हाम्रो अभियान एउटा यो विषादी सम्बन्धी पनि व्यापक रहेको छ। विषादी अब रासायनिक विषादीको प्रयोगबाट एकदम चाहिँ यसको भयावह स्थिति छ। जताततै चाहिँ उत्पादकलाई अब क्यान्सर, मृगौला फेल लगायतका चाहिँ नकारात्मक असरहरू एकदम परिराखेको अवस्था छ र उपभोक्तामा पनि परिराखेको अवस्था छ। त्यसकारणले हामीले यो रासायनिक विषादीप्रति यसको अब प्रयोगलाई चाहिँ एकदमै निरुत्साहित गर्नको लागि हाम्रो एउटा फोकस प्रोग्राम हामीले अभियानकै रूपमा चलाइराखेका छौँ। जताततै गएर किसानहरूले यसको रासायनिक विषादीको प्रयोगलाई न्यूनीकरण गर्नुपर्यो, सकेसम्म प्रयोग नगर्ने अथवा यसका विकल्पहरूको रूपमा अब प्राङ्गारिक विषादीहरू, बोटानिकल पेस्टिसाइडहरू पनि छन्, त्यसको प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ हामीले व्यापक रूपमा गरिरहेका छौँ।
सर, पशुमा यो बिमा प्रभावकारी रहेको छ तर बालीमा यो प्रभावकारी रहेन भन्ने गुनासो पनि हामीले सुन्छौँ सर, किन होला?
एकदमै अब पशुमा यो सजिलो पनि छ। बालीमा बिमाको कार्यक्रमहरू गर्दाखेरि अब एक त एजेन्टहरू पनि त्यति चाहिँ यसमा परिचालित भएनन् र यो जिम्मेवारी अब अहिले स्थानीय तहलाई दिएको छ। स्थानीय तहबाट यो काम अलिक फोकस गरिराखेको अवस्था छ। निश्चित रूपमा कृषिमा पशुमा जस्तो चाहिँ सजिलो पनि छैन यो बिमाको कुराहरू, त्यसकारण त्यति अगाडि बढेको चाहिँ छैन।
सर, बजारको समस्या केही छैन भनेर भन्नुभयो तपाईँले, होइन सर?
बजारको समस्या छ। बजारीकरणको मैले अघि कुरा उठाएँ, बजारीकरणमा समस्या छ यहाँ, किनभने अब सिजनमा उत्पादन भएको तरकारीहरू जस्तो अहिले पनि हेर्नुहुन्छ भने किसानले उत्पादन गरेको काउली बन्दाहरू चाहिँ एकदमै अब कौडीको भाउमा बिक्री भइराखेको छ। यसले गर्दाखेरि किसानहरू चाहिँ अलिकता निराशा छाएको छ। तर हामीले अब कृषकहरूलाई सुझाव दिँदै आएका छौँ, अलि बजारमुखी उत्पादन गर्नुपर्यो, थोरै सिजनभन्दा अगाडि अथवा पछाडि चाहिँ बेमौसमको रूप।
नै गुनासो के छ भन्ने सर, सबैको वास्तविक किसानले अनुदान पाएनन् भन्ने कुरा के भन्नुहुन्छ सर?
अब यो गुनासो त जताततै सुनिन्छ, यहाँले उठाएको प्रश्न चाहिँ एकदम जेन्युन हो, तर अब चाहिँ त्यस्तो छैन। हामीले अब मैले अघि पनि भने तिनै तहको सरकारसँग एकदमै कोअर्डिनेसन गरेर कहिले पनि त्यो नदोहोरियोस्, उही उही किसानहरूलाई अनुदान नजाओस् र अब पहिला त्यो झोले जताततै सुन्ने हो भने झोले किसानले अनुदान पाए भनेर अब त्यस्तो छैन। एकदम हामीले चाहिँ स्थलगत रूपमा फिल्ड भेरिफिकेसन गरेर सही मान्छे सही ठाउँमा हाम्रो कार्यक्रमहरू जाओस्, अनुदानहरू पाउन् भन्नको लागि एकदमै हामी सचेत छौँ र अब अहिले चाहिँ त्यस्तो छैन।
अब कार्यालयतिर जाउँ सर, होइन? सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्? तपाईँको मातहतका कर्मचारीलाई दिने निर्देशन तपाईँले के रहेको छ, के छ?
कार्यालयको सुशासनको लागि हामीले
त्यो अनलाइन सिस्टम पनि प्रभावकारी हुनुपर्छ, भएको छ कि छैन भन्ने कुरा।
छ एकदमै। अब हाम्रो कार्यालयको वेबसाइट पनि छ, हामीले अब फेसबुक पेज पनि छ, त्यसमार्फत विभिन्न सूचनाहरू समसामयिक कुराहरू हामी त्यसबाट पनि प्रकाशन गरिराखेका छौँ। त्यसको साथसाथै अब कार्यालयमा नागरिक बडा पत्रदेखि लिएर अब उजुरी पेटिका अनि हाम्रो अब सहायता कक्षहरू लगायत कुराहरू चाहिँ कार्यालयमा छ। अब मातहतका कर्मचारीहरू पनि चाहिँ अब वेल डिसिप्लिनमै हुनुहुन्छ।
त्यस्तो केही समस्या।
काम कारबाही गर्दा पोलिटिकल प्रेसरहरू तपाईँलाई धेरै आउँछ भन्ने गुनासो पनि छ सर, के भन्नुहुन्छ? आएको छ कि छैन तपाईँ आइसकेपछि यहाँ?
पोलिटिकल प्रेसर भनेको अब जनताले आफ्नो आवाज चाहिँ राजनीतिक व्यक्तित्व मार्फत पनि उठाउन सक्नुहुन्छ, त्यो स्वाभाविक पनि हो। त्यस्तो कुराहरू आउँछ, तर त्यसलाई हामीले अब प्रेसरकै रूपमा लिएका छैनौँ। त्यो चाहिँ एउटा जनताको आवाज हो भन्ने किसिमले हामी गर्छौँ र त्यस्तो आएकोलाई सही गलत के हो भने हामी भेरिफिकेसन गरेर मात्रै त्यसलाई सम्बोधन गरिराखेका छौँ।
अन्तमा सर, भावी सोच योजना कृषि ज्ञान केन्द्रको के हो, सम्पूर्ण दर्शकबिन जनतालाई जानकारी गराइदिनुहोस् न।
अब कृषि ज्ञान केन्द्रले चाहिँ मुख्य आफ्नो अब प्राविधिक सेवा टेवाका कामहरू, जनचेतनाका कामहरू, कृषि सम्बन्धी विकास निर्माणका कामहरूलाई एकदमै प्राथमिकतामा राखेर हामीले सञ्चालन गरिराखेका छौँ। अब समन्वय सहकार्यहरू हामी अहिले तिनै तहको सरकारको अब कृषि शाखाहरूसँग चाहिँ गरेर अगाडि बढ्ने, जसरी भए पनि हाम्रो उत्पादन लागत घटाउने, कृषिमा अब व्यवसायीकरण आधुनिकीकरण गर्दै लैजाँदै नै उत्पादन लागत घटाएर कसरी हामीले प्रतिस्पर्धी बजार उत्पादनहरू, हाम्रा कृषि उत्पादनहरू प्रतिस्पर्धी बजारमा लगेर बेच्दाखेरि चाहिँ अन्य ठाउँको भारतको चाहिँ आयातित हाम्रा उत्पादनसँग कम्पिटिसन गर्नु सकुन् भन्नेतिर हामी एकदम सचेत र त्यसै किसिमको कार्यक्रमहरूलाई अगाडि बढाइराखेका छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो केन्द्रको बारेमा, धेरै धेरै धन्यवाद सर।
यहाँलाई धन्यवाद। हाम्रो अब कुराहरू राप्ती च्यानल मार्फत चाहिँ अन्य ठाउँमा पुर्याउनको लागि सहयोग हुन्छ। धन्यवाद।